पिच भएछ यहाँतिर। अब अगाडि के चाहिँ के छ कस्तो छ हेर्दै जाउँ हामी। मौसम यस्तो छ आजको दिनमा, गाडीको लाम लस्कर छ। ए यहाँसम्म मात्रै पिच, यता बाँकी नै रहेछ भने देख्न सक्नुहुन्छ, बादल लागिरहेछ। यसरी अब यो चाँडै बन्नेवालामा छ। देश विदेश तथा भूगोलको हरेक कुनामा रहनुभएका सम्पूर्ण साथीहरू नमस्कार अनि हार्दिक स्वागत छ फेरि अर्को श्रृङ्खलामा। यति बेला हामी थानकोटबाट अगाडि बढ्दैछौँ। आज मिति विक्रम सम्वत 2082 साल असारको 2 गते, नेपाल सम्वत 1145। यो भिडियो बनाउँदै गर्दा बिहानको 8 बजिसकेको छ। आज हामी नागढुङ्गाबाट अगाडि बढ्दै जान्छौँ। त्यहाँका सडकहरू चाहिँ कस्तो भएछ त भन्ने विषयमा जानकारीहरू दिनको लागि। अस्ति नै यहाँ चाहिँ सडकको कामहरू हुँदै थियो, त्यो कामहरू ती कति भएछ, सम्पन्न कसरी भएछ भन्ने विषयमा हामी जानकारी दिनेछौँ, अगाडि बढ्दै जानेछौँ। बर्खाको समय छ, बादल लागेको छ है। अब ठ्याक्कै नागढुङ्गा चेकपोस्टमा आइपुग्यौँ। गाडीहरूको लाम लस्कर छ यहाँ। यो चाहिँ देशको मुख्य चेकपोस्ट हो। काठमाडौँ भित्रिने अनि यहाँबाट बाहिरिने, देशको पूर्व पश्चिम बाहिरिने र भित्रिने नागढुङ्गा चेकपोस्ट। ल यो कसरी आएको? पुरै आफ्नो लेन छोडेर आइरहेछ। ल यहाँतिर हो, ल पिच भएछ यहाँतिर। अब अगाडि के चाहिँ के छ कस्तो छ हेर्दै जाउँ हामी। मौसम यस्तो छ आजको दिनमा, गाडीको लाम लस्कर छ। ओहो, मौसम त अब त यस्तै हो, बर्खाको समय यसरी नै बादल लाग्ने हो यो ठाउँमा नागढुङ्गामा। यहाँतिर चाहिँ पिच भएछ, पिच भएको अवस्था रहेछ। अस्ति नै आउँदाखेरि पिच भएको थिएन। यहाँतिर ल यतातिर चाहिँ यस्तै छ। ए यहाँसम्म मात्रै पिच, यता बाँकी नै रहेछ। यहाँ त्यहाँ अलिकति पिच हुन बाँकी रहेछ, यता पनि पिच भएछ। ल बादल लागिरहेछ, बर्खाको समय यस्तै हो, अग्लो अग्लो स्थानमा बादल लाग्छ। बाफ्रे, ल हेर्नुहोस् त, नागढुङ्गाबाट ओह्रालो लागिसकेपछि यसरी बादल। असारको 2 गते आज। ओहो, बादल लागेको छ है मित्रहरू। आज विशेष गरी सरर अगाडि बढ्दै कतिको पिच भएछ सर जानकारी मात्रै दिन्छौँ, बढाइ चढाइ अन्य कुराहरू बोल्दै बोल्दैन। योभन्दा अघिल्लो भिडियो सामग्रीमा प्रस्तुत गरिसकेका छौँ हामीले यस च्यानलमा। त्यतिखेर चाहिँ मौसम सफा थियो, वारिपारी डाँडा हरियाली दृश्यहरू चाहिँ देख्न सकिन्थ्यो, अवलोकन गर्न सकिन्थ्यो भने आज चाहिँ मौसम यस्तो छ। अब सडकको मात्रै दृश्य देख्न सक्नुहुन्छ, कतिको राम्रो छ, कतिको राम्रो बनेछ। खोइ त यहाँतिर त उता भाग मात्रै पिच भएको छ, यता त छैन त खोइ।
यो रोडमा चाहिँ 24 घन्टा यसरी गाडीहरू गुडिरहन्छ, विशेष गरी यो मालवाहक गाडीहरू, रात्रिकालीन बसहरू, पूर्व पश्चिम जाने बसहरू यहीँबाट जान्छ। ल इन्डियन गाडी यो, बाफ्रे यति धेरै लोड लिएर आएछ यसले, बाफ्रे तान्नै गाह्रो भइरहेछ। यसरी भारतबाट पनि मालवाहक गाडीहरू भित्रिन्छन्। बाफ्रे यहाँ ट्रक ल बिजोग भएछ, यहाँ ट्रक दुर्घटना भएर। ल हेर्नुहोस् त काचा कुचुक गएको छ। ल यस्तो हुन्छ सवारी साधनहरू दुर्घटना भएर। यहाँ त यस्तो छ, पहिरो जान सक्ने ठाउँ छ यहाँ। यहाँनिर कामहरू अगाडि बढिरहेको अवस्था नै छ। यो चाहिँ पहिरो आउन सक्ने सम्भावित क्षेत्र, यहाँ कामहरू हुँदैछ। यो ठिक झ्याप्ले खोलामा यसरी वाल उठाएको अवस्था छ, देख्न सक्नुहुन्छ। यो ठिक झ्याप्ले खोलामा हो, माथि पहाड भने यस्तो छ। अनि यहाँ चाहिँ वाल अस्ति नै भन्दा काम अगाडि बढेछ। यहाँबाट अगाडि बढ्दै जान्छौँ हामी, यसरी नै सर र सडकको स्थिति बताउँछौँ, कतिको सहज छ यात्रा गर्नको लागि भनेर अगाडि बढेर देखाउने हो। हेर्दै गर्नुहोला। यहाँ पनि यसरी पहिरो जान सक्ने ठाउँहरू छ। यो नागढुङ्गाबाट पूर्व पश्चिम जाने बाटोमा यो पहिरो जाने सम्भावित धेरै ठाउँहरू छन्। यस्तो छ है, यहाँ पनि यस्तै छ। साथीहरू, यो अब बर्खाको समय हो, असारको 2 गते भइसकेको छ। यो भिडियो बनाउँदै गर्दाखेरि यहाँहरू बाइकमा सवार गर्दै हुनुहुन्छ, यात्रा गर्दै हुनुहुन्छ भने आफ्नो ख्याल गर्दै यात्रा गर्नुहोला। रेनकोट अवश्य बोक्नुहोला। अनि केही मोबाइल पानी पर्दाखेरि मोबाइल रेनकोटले पानी नधानेर मोबाइल भिज्न सक्छ, प्लास्टिकहरू बोकेर हिँड्नुहोला यात्रा गर्दाखेरि। अब गाडीमा यात्रा गर्दा पनि सजग हुनुहोला, पहिरो आउने स्थानहरूमा अडेर नबस्नुहोला। हामी यसै भिडियो मार्फत जानकारी दिन्छौँ। यहाँतिर यस्तै छ काम कारबाहीहरू। यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको काम कारबाहीहरू यहाँ बढिरहेको छ। यतापट्टि यो चाहिँ लगभग अब असोजबाट चाहिँ सञ्चालनमा आउने भनिएको छ। हेरौँ, आशा गरौँ विकास निर्माणको काम कारबाहीहरू तोकिएको समय अवधिमा नै सकोस् भन्ने कुरा हो। तीव्र गतिमा नै काम कारबाहीहरू अगाडि बढेको छ सुरुङ मार्गभित्रको। यहाँ यतापट्टि बाफ्रे, यहाँ त डेन्जर ठाउँ छ है यो। यसरी यहाँ भटाभट कामहरू अगाडि बढिरहेको अवस्था नै छ। हामी देख्न सक्छौँ यसरी चाहिँ यहाँ चाहिँ अब काम कारबाहीहरू चाहिँ बढिरहेको अवस्था नै छ। अब यहाँनिर है, यहाँ पहिरो जान सक्ने सम्भावित ठाउँ हो। अगाडि बढ्दै जान्छौँ हामी।
खै त यहाँतिर त उस्तै छ अवस्था। सडक स्तर उन्नति भन्छ, के को स्तर उन्नति हुनु, यस्तै हो, धुलो उड्छ। यतिको बाटो सहजै भन्नुपर्छ। अब योभन्दा त के भन्नु है। सडकको स्तर उन्नति गर्ने, पिच गर्ने भन्छन्। मजबुत पिच त अब उयो हो, के भन्नु अब खै। खासमा त यो क्षेत्रमा मस्तले पिच गर्नुपर्ने हो कि, अलिकति बाक्लो पिच गर्नुपर्ने। ठुलो ठुलो मालवाहक गाडीहरू गुड्छन् यहाँबाट। मजबुत तरिकाले पिच गरेन भने त कसरी हुने हो। बादल लागेको छ। योभन्दा अघिल्लो एपिसोडमा पारीको दामीको दृश्य देख्न सकिन्थ्यो, आज चाहिँ यस्तै छ। अब हामी धुनीबेसी नगरपालिका प्रवेश गरिसकेका छौँ। धादिङको यो पारीको गाउँहरू देखिएको धुनीबेसी नगरपालिका अन्तर्गत पर्दछ। यहाँतिर होटलहरू छ, यात्रा गर्दै हुनुहुन्छ भने यहाँतिर रोकेर खाजा नास्ता चियापान गर्न सक्छौँ हामीले। यताको भाग मात्र पिच गरेको छ, यता छोएकै छैन। यहाँ अलिकति पिच भएको छ। यहाँ चाहिँ ढलान गर्नुपर्ने ठाउँ हो। र यता बेसीमा भने ठिकै छ, माथि बादल लागिरहेको थियो, यता चाहिँ बादल छैन। यो चाहिँ अलि बेसी क्षेत्र नै भयो।
ल यतिको बाटो ठिकै हो, यात्रा गर्नको लागि गाह्रो हुँदैन, सहजै हो। फेरि ठुलो गाडीहरू अलिकति खाली देख्नु हुँदैन, घुम्ती बाटो होस् कि जेसुकै होस् ओभरटेक हानिहाल्छ। ठुलो मात्रै होइनन्, बाइकहरू पनि यस्ता ओभरटेक हानिदिन्छन् नि। दुर्घटनाको मूल कारणै त्यही हो, जथाभावी घुम्ती बाटोमा पनि ओभरटेक हानिदिने अनि दुर्घटना नहुने त कुरै भएन नि। साथीहरू, हामी चाहिँ यस च्यानलमा यस्तै जानकारीहरू, मोटर भ्लगिङ गर्दै सडकको स्थितिहरू जानकारी दिनेछौँ। निकट भविष्यमा हामी विभिन्न पर्यटकीय स्थलहरूको पनि भिडियो सामग्री बनाउने जमर्को गर्नेछौँ। यहाँनिर चाहिँ भने गजबको छ, सर लाएर खानी खोला आइसकेका छौँ हामी धादिङको। हो, सडकमा यसरी डिभाइडर हुन जरुरी छ क्या। यसरी डिभाइडर भयो भने अब लेन मिचेर अर्को लेनमा आउने चाहिँ सम्भावना भएन नि त। हो, यो सुरक्षाको हिसाबले एकदमै ठिक कुरा हो, जस दुर्घटना न्यूनीकरण हुन्छ। ठुलै बजार छ, ठिक्कैकै ठुलै ठिक्ककै बजार भनौँ न यो खानी खोला। यसरी घरहरू देख्न सक्छौँ, पक्की घरहरू दायाँ बायाँ देख्न सक्छौँ हामीहरू। यसरी पक्की घरहरू छन्। यहाँनिर राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा कार्यालय रहेछ, ब्याङ्किङ कारोबारको लागि। विद्यालय यहाँ हाम्रो दाजुभाइहरू काम गर्दै हुनुहुन्छ, उहाँहरूलाई पनि सलाम छ। सडकमा काम गर्दै हुनुहुन्छ। यो खानी खोला तिर ल व्यवस्थित सुविधाजनक होटलहरू छन् खानी खोलामा पनि। खानी खोलातिर चाहिँ राम्रो छ है बाटो। ओहो ल सर हो, यस्तो हुनु पर्यो क्या बाटो चाहिँ। खुल्ला आँखाले चाहिँ पारीको दृश्यहरू गजबको देखाएको छ। मन्द मौसम छ। माथि थानकोटतिर भने बादल लागेको थियो, तल खानी खोलातिर झरिसकेपछि यो त बेसी हो नि त, बेसीमा त्यति बादल लाग्दैन। घाम पनि मन्द लागिरहेको अवस्था छ आजको दिनमा। मासतिर ठुलो गाउँ रहेछ है यहाँ खानी खोलाबाट माथि धुनेबेसी नगरपालिका पर्दो रहेछ यो धादिङ जिल्लाको। पेट्रोल पम्प पनि यहाँ छ बाटैमा। यो छेउछाउको सडक सफा गर्नुपर्ने हो, छेउछाउ उस्तै छ, माटो गिटीहरू सफा गर्नुपर्ने। बाइकहरू त त्यहाँ गिटीहरूमा उछिटेर लड्न सक्छ। यो मानिसहरूले यहाँतिर अब पानी पिएर, रेडबुल पिएर बोतलहरू चाहिँ सडकमा फाल्नु भएन है। यहाँ चाहिँ पुल बन्दै गरेको अवस्था छ। यो पुरानो पुल नयाँ पुल बनिरहेको अवस्था छ यहाँ। यो पुल बन्न चाँडोभन्दा चाँडो बन्न जरुरी छ यहाँनिर। खै काम कारबाहीहरू अहिलेलाई त्यति तीव्र गतिमा अगाडि बढिरहेको चाहिँ देखिँदैनौँ हामी। यो नौबिसेको पुल यता पनि राम्रै छ। हामी बिल्कुलै नयाँ छौँ। यहाँहरूलाई यस्तै भिडियो सामग्री मनपर्छ भने अवश्य जोडिन सक्नुहुनेछ, प्रतिक्रिया दिन सक्नुहुनेछ। योभन्दा अघिल्लो एपिसोडहरूमा केही साथीहरूले राम्रा राम्रा प्रतिक्रियाहरू दिनुभएको थियो। सुधार गर्नुपर्ने पक्षहरू के के छन्, यो यो सुधार गर्नु पर्यो भनेर कमी कमजोरीहरू सकारात्मक ढङ्गबाट औँल्याइदिनु भयो। उहाँहरूलाई अनगिन्ती धन्यवाद। यस्तै हो, हामी सुधार गर्दै जानेछौँ र अपडेटहरू दिनेछौँ हैन। सडक सञ्जालको निकट भविष्यमा हामी पर्यटकीय स्थलहरूलाई पनि भ्रमण गरेर जानकारीहरू दिने कोसिस गर्ने नै छौँ। यस्तै सकारात्मक प्रतिक्रियाहरू, आफ्नो अभिव्यक्तिहरू निर्धक्कका साथ राख्न सक्नुहुन्छ। जे जस्तो लाग्छ त्यस्तै सकारात्मक ढङ्गबाट राख्नु पर्यो। आफूलाई जे आउँछ त्यही राख्दा कुनै फरक पर्दैन साथीहरू। यस्तै हो। यसो यात्रा गर्दै गर्दा सोसल मिडियाको माध्यमबाट आम मानिसलाई जानकारीहरू दिनुपर्दछ भन्ने मान्यता हो। त्यसकारण भिडियो सामग्रीहरू प्रस्तुत गर्दै अगाडि बढ्दैछौँ। बिल्कुलै नयाँ छौँ। गाडीलाई त के गर्नु है, फेरि माथि रोकेर कारवाही गरौँ भने के अति नै गऱ्यो भने त फेरि कारवाही त गराइदिइहाल्छु म त। म त फेरि त्यस्तो खालको मान्छे हो। जथाभावी अब सकेसम्म ओभरटेक जथाभावी नगरौँ। ओभरटेक गर्नु सही ठाउँबाट सही समयमा, तर अरूको लेन पुरै ओगटेर आएर चाहिँ अवरोध नगरौँ। यस्तो अवस्थामा चाहिँ कारवाही गर्नै पर्ने हुन्छ तपाईँलाई। ल, हामी धार्के बजारमा आइसक्यौँ। यति बेला सहजै काठमाडौँको नागढुङ्गा चेकपोस्टबाट धार्के बजारसम्मको अपडेट, सडकको अपडेट भने राम्रै छ, सहज नै छ, त्यति गाह्रो छैन। स्तर उन्नति केही ठाउँमा पिच गरेको, केही ठाउँमा अलिकति बनाउँदैछ भने। ल, धादिङको धार्के बजार आइसकेका छौँ हामी। आजको भिडियो सामग्री भने धार्के बजारबाट हामी सकाउँछौँ। योभन्दा उताको सडकको स्थितिहरू पछिल्लो चरणमा हामी अपडेट दिँदै जानेछौँ। यो माथिल्लो चाहिँ पुरानो पुल हो। यो चाहिँ अब लगभग धेरै पुरानो भइसकेको अवस्था छ भने तल चाहिँ पुल बन्दैछ। यो पुल चाहिँ अब लगभग लगभग निर्माणको अन्तिम चरणमै रहेछ। यहाँबाट चाहिँ सरर हामी केही समयमा गुड्न सक्छौँ। यहाँ केही काम कारबाहीहरू अलिकति बाँकी नै रहेछ यहाँनिर लगभग, अन्यथा यो पुल चाहिँ बन्दैछ। नयाँ पुल हो, यो पनि चाँडो बन्न जरुरी नै छ। यहाँ तल भने यस्तो छ, यहाँको भूबनोट यस्तो छ यसरी यो पुरानो पुल माथिको। र हामी अब यहाँबाट चाँडै नै गाडीमा सवार गर्न सक्छौँ। यहाँ अलिकति कामहरू बाँकी नै छ, यद्यपि अब यो चाँडोभन्दा चाँडो सुचारू हुनुपर्छ। यहाँका स्थानीय जनप्रतिनिधिहरूले पनि र ठेकेदार कम्पनीले पनि यसलाई चाँडो अगाडि बढाउनका लागि जानकारीहरू दिनै पर्यो। र आजको यो एपिसोडमा हामी धार्के बजारसम्मको अपडेट दियौँ। योभन्दा उताको सडकको स्थितिहरू चाहिँ हामी पछिल्लो जानकारीहरूमा, अपडेटहरूमा दिँदै जानेछौँ। हवस् त, नमस्कार।